तपाईँले योभन्दा पहिला कसै गर्नुभएको थियो यस्तो?
यस्तो उसको त गरेको थिइनँ।
गर्नुभएको थिएन। तर गर्छन् कि गर्दैन, के लाग्छ हजुरलाई?
होइन, गर्छन् नि। यो उसमा घरमा नै पछि हाम्रो घरतिर गर्दाखेरि चाहिँ बाबाहरू घरमा बसेर पछि
तपाईँलाई चाहिँ फरक लाग्यो होला, होइन? तपाईँलाई चाहिँ फरक लाग्यो होला कि कस्तो मान्छे रहेछ नि त, कुकुरको लागि चाहिँ यस्तो गर्न आए।
उसको लागि पनि यति धेरै आत्मीयता, त्यो मन जस्तो देखाउनु भयो, एकदमै खुसीको कुरा लाग्यो मलाई चाहिँ।
हस्, ल सक्यो होइन त? हस्, धन्यवाद। हस्।
गएको शोक मलाई एकदमै छ। मेरो मनलाई थाहा छ कि भैरवनाथलाई थाहा छ, होइन, म कति शोकमा छु भनेर। बिहान उठ्यो झलक्क त्यसको याद आउँछ टोइलेट बस्दाखेरि। म टोइलेटमा थिएँ, हिमेश सरले काली मर्यो भन्नुभयो। म त चिच्याउँदै माथिबाट गु पनि नपुसिकन आएको छु क्या, यहाँ छाती दुखेर टोइलेटमा थिएँ म, त्यो मलाई थाहा छ नि त।
पावतुं सुष्ठुर्भव सुप्रसन्न वरदो भव। आवाहनं समर्पयामि। कर्मसाक्षिणे दीपनारायणाय नमः। फुल राख्ने आसन। आसनं समर्पयामि। कर्मसाक्षिणे दीपनारायण, उहाँहरू दुई दुई पानी छर्किदिनु। पाद्यं समर्पयामि। कर्मसाक्षिणे दीपनारायणाय नमः। अर्घ्यम् आचमनीयं पञ्चामृतं शुद्धोदक स्नानं यावज्जीवं तीर्थोदकम्। अक्षतानि पुष्पाणि अक्षता फुल फलं वस्त्रं नैवेद्यं यावज्जीवं राखिदिनुहोस् र पैसा पनि राखिदिनुहोस्। ओम कर्मसाक्षिणे दीपनारायण।
के के भन्नुभयो भन्नुभयो, हिमेश सर र उहाँको झगडै पर्यो, होइन। मरेर जिउँदो हुँदा त हामीले धेरै सह्यो, मरेर जाँदा पनि हामीले सहनु पर्यो के, कति धेरै। भुजा र चिउरा खुवाएर हुर्काएको मेरो काली हो क्या त्यो। पीडा छ कि अरू कसैलाई छैन। हुँदा हुँदा यो पण्डित बाजेले पनि हामीलाई टर्चर दिएर दिएर, हामीले उहाँलाई तानेर लगेको थिएनौँ नि त जबरजस्ती। मेरो कुकुर टर्चर, तातो पानी खनाइन्छ, कुटिन्छ, पिटिन्छ, होइन? कुकुर मर्दा नि एउटा नुन बार्नुपर्छ भनेर शास्त्रमा रहेछ। ती छोरीलाई खुवाउने भनेर मासु त्यो गर्दा पनि उहाँले म त कालुलाई पनि भाग लाउन लागेको, झस्याङ्ग भएँ भन्नुभयो। हामी कसरी बसेको छौँ हामीलाई थाहा छ क्या। मलाई र हिमेशलाई यति टर्चर भएको छ, यति टर्चर भएको छ, यति टर्चर भएको छ। यो कार्य गरिराख्दा पनि मलाई त्यत्तिकै टर्चर। पैसाको लागि भन्नुहुन्छ भने कुन आधारमा भन्नुहुन्छ कि म बेहोस हुने गरी म पागल भएको छु, म बेहोस भएको छु, मलाई बेलुका बेलुका याद आउँछ, कति दिन भयो होइन, म कसरी बसेको छु त्यो मलाई थाहा छ। म एक्लै हुँदा उहीसँग बोलिरहेको थिएँ, कालु यहाँ बस्न, कालु घाममा बस्न, होइन, किन कोठामा बसेको? ऊ 12 घन्टासम्म हो। हिस्ट्रीमा जे छ मैले त्यो कुरालाई फलो गर्न खोजेको मात्रै हो, गर्नुपर्ने रहेछ र समाजले यहाँ केही सिकोस् भनेर मैले त्यो देखाउन खोजेको थिएँ। बत्ती अहिले पनि 13 दिनको लागि बत्ती बालेको छु। वाइफले फोन गर्ने होइन, राति सुत्ने बेलामा सुतिसक्या हुन्छ, बच्चा सुताएर घरि बिहान उठ्न पा हुँदैन। उहाँले फुक्का भात केही नखाई 12 घन्टासम्म बस्नुपर्ने रहेछ भनेर हामीले समाजमा सिकाउनलाई भिडियो खिचेर हालेको हो नि साथीहरू, होइन। अब हामीले चाहिँ केही चेन्ज होस् भनेर। नमस्ते एन्ड welcome to Megha केसीको युट्युब च्यानलमा, होइन।
अब हामीले चाहिँ के हो भने समाजमा केही चेन्ज होस् होइन, मैले खास गरी होइन एउटा शास्त्रमै लेखिएको कुरा छ भने किन फलो नगर्ने होइन? डगलाई कति पिटिन्छ, कति कुटिन्छ, कति हेपिन्छ होइन? तिहारमा एक दिन चाहिँ लौ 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 भनेर 12 महिनामा एक दिन चाहिँ एउटा अन्डा लिएर, एउटा माला लिएर लौ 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 भन्दै बोलाएर खुवाइन्छ होइन? अरू दिन उसलाई कति टर्चर, तातो पानी खनाइन्छ, कुटिन्छ, पिटिन्छ होइन? मैले जानेको कुरा 12 घन्टासम्म नुन बार्नुपर्छ कुकुर मर्दा पनि, अनि त्यसपछि पूजा, उसको पूजाआजा गर्नुपर्छ होइन? अनि त्यसपछि नुन बार्नुपर्छ, पूजाआजा गर्नुपर्छ, अनि बेलुका बिहान बेलुका धुप दिनुपर्छ, मैले जे जाने दान दिनुपर्छ भन्ने कुराहरू मैले जे जाने होइन। अब मान्छेको जस्तो कुकुर चाहिँ अब मर्ने बित्तिकै मान्छेको कोखमा जान्छ अरे होइन, अनि मान्छेको कोखमा बास लिन्छ अरे। सो त्यही भएर चाहिँ यो कुराहरू मैले जे जाने, मैले चाहिँ उसको शान्तिको लागि, मेरो आफ्नो शान्तिको लागि होइन मैले गरेँ होइन, आफ्नो आत्मा शान्तिको लागि र उसको शान्तिको लागि मैले गरेँ होइन। जे जाने, जसरी जाने मैले गर्न कोसिस गरेँ। मैले र हिमेश सरले दुवैले गर्न कोसिस गर्यो, त्यो मध्ये मैले निभाएँ। एउटा घरमा छोरी भएको भएर उहाँले सक्नु भएन दुवैले गर्न होइन। त्यही भएर म चाहिँ के भन्छु भने यो कार्य गरिराख्दा मलाई यति टर्चर, म जब मेरो कुकुर जिउँदो थियो तब पनि यत्तिकै टर्चर, यो कार्य गरिराख्दा पनि मलाई त्यत्तिकै टर्चर। टर्चर चाहिँ अहिले मलाई हो, म ट्रोल भइरहेको छु, it's okay. कतिले एप्रिसिएट गर्नुभएको छ आफूले पालेको जनावर हो भनेर, त्यो पनि एकदमै म मनमा लिएको छु, त्यो कुरालाई पनि एकदम आत्मसात भित्र राखेको छु, जो जसले सपोर्ट गरिदिनु भयो होइन। अनि अब कतिले 10 दिन भन्नुभयो, कतिले 13 दिनै जुठो लाग्छ भन्नुभयो होइन। मैले बत्ती अहिले पनि 13 दिनको लागि बत्ती बालेको छु। हिजो एनिभर्सरी थियो, हामी जहिले पनि हाम्रो एनिभर्सरी साथीभाइ बोलाएर सँगै हुँदाखेरि जसो हुन्छ त्यसरी खुसी भएर मनाउने, त्यो पनि मनाएनौँ, किनभने मनाउन नमनाऊँ भन्ने लाग्यो होइन। त्यसरी सेलिब्रेट हामीले गरेनौँ होइन, किनभने हामी 13 दिनसम्म बत्ती बाल्ने भनेर बसिरहेको छु नि त, नुन नबारे नि, नुन त जस्ट 12 घन्टासम्म हो। हिस्ट्रीमा जे छ मैले त्यो कुरालाई फलो गर्न खोजेको मात्रै हो, गर्नुपर्ने रहेछ र समाजले यहाँ केही सिकोस् भनेर मैले त्यो देखाउन खोजेको थिएँ होइन। अनि उहाँ पण्डित बाजे, मेन कुरा यो किन आयो भन्दाखेरि जो पण्डित बाजे हुनुहुन्थ्यो उहाँले हामीलाई यति धेरै मेसेज गरेको गरे, घरि बुढीलाई फोन गर्न लाउने, घरि आफू फोन गर्ने होइन, मेसेज आएको आए, फोन गरेको गरे, गरेको गरे, मेरो फोटो भिडियोहरू हटाइदिनु, फोटो भिडियोहरू हटाइदिनु भन्नुभयो। अनि हामीले चाहिँ के भन्यौँ भने जुन कुरा शास्त्रमै छ त्यो कुरा गर्न तपाईँ एउटा बाहुन भएको भएर किन डराउनु भयो, अथवा तपाईँलाई गर्नु थिएन भने हामीलाई सुरुमै किन भनिदिनु भयो? हामीले त यो समाजमा केही मेसेज जाओस् भनेर गरेको कुरा हो नि त यो होइन। मेसेज जाओस्, राम्रो मेसेज जाओस्, कुकुरलाई नि पुज्नु पर्ने रहेछ, कुकुर पनि भैरवको वाहन रहेछ, कुकुर मर्दा नि 12 घन्टा नुन बार्नु पर्ने, व्रतै बस्नु पर्दो रहेछ, केही पनि खानै हुँदैन अरे होइन, रोटी छोटी केही पनि फुक्का भात केही नखाई 12 घन्टासम्म बस्नुपर्ने रहेछ भनेर हामीले समाजमा सिकाउनलाई भिडियो खिचेर हालेको हो नि त। खास गरी त समाजले केही सिकोस् होइन, एटलिस्ट जनावरलाई काज क्रिया केही नबारे पनि एटलिस्ट एउटा कुट्नु हुँदैन, उनीहरूलाई पिट्नु हुँदैन, उनीहरूलाई माया गर्नुपर्छ भन्ने सिकोस् भनेर हामीले समाजमा राम्रो मेसेज जाओस् एउटा भनेर हामीले चाहिँ भिडियो बनाउनतिर लाग्यौँ होइन। तर उहाँ गुरुले हामीलाई यति टर्चर, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, अनि हामीले चाहिँ उहाँले 2-4 दिनमा बिर्सिनुहुन्छ भनेर डिलिट गर्न मिल्दैन भन्यौँ। हामीले चाहिँ 2-4 दिनमा बिर्सिनु होला यो कुराहरू भनेर डिलिट गर्न मिल्दैन हाम्रो भन्दै हामीले त्यत्तिकै केही उहाँलाई नराम्रो भन्न चाहेनौँ। तर उहाँलाई दिन प्रतिदिन टर्चर आयो, हामीले लुक गरेको गरे गर्न थाल्नुभयो, घरि वाइफलाई वाइफले फोन गर्ने होइन, राति सुत्ने बेलामा सुतिसक्या हुन्छ, बच्चा सुताएर घरि बिहान उठ्न पा हुँदैन, उहाँले फोन गर्ने गर्नुभयो क्या। अनि हिमेश सरलाई नि एकदमै रिस उठ्यो, किनभने हामीले त एउटा मेसेज जाओस् राम्रो समाजमा भनेर गरेको कुरा थियो नि त त्यो, होइन? कुनै हामीले ऊ आफूलाई त्यो लेभलमा पुर्याउनको लागि होइन, मोनिटाइजको लागि या हामीले त्यो लेभलमा आफूलाई पुर्याउनको लागि गरेको होइन। हामी अलरेडी हाम्रो नाम छ, हिमेश सरको पनि छ आफ्नो ठाउँमा नाम, मेरो पनि छ आफ्नो ठाउँमा नाम, जसरी छ छ। हिमेश सरको एउटा राम्रो पत्रकार हो है भनेर थियो भने अहिले छोड्नु भएको छ भने अब मेरो जसरी छ छ होइन, मेघा छुच्ची छ भनेर छ, मेघा भ्लगर हो भनेर छ, रिस उठ्यो भने मेघा पक्कै बोल्छ, मनको सफा छ मेघा भनेर छ, जसरी छ मेरो पनि एउटा नाम छ होइन। तर म एउटा अलिकति नाम भएको मान्छेले आफूले जानेका कुराहरू मिडियामा ल्याएर गरिदियो भने भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ। उहाँले बार बार हामीलाई टर्चर दिनुभयो होइन। आज बिहान त के के भन्नुभयो भन्नुभयो, हिमेश सर उहाँको झगडै पर्यो होइन। मैले चाहिँ यो कुरा उहाँले डिलिट गर्दै भन्नुभयो होइन, यति टर्चर दिनुभयो। अनि बिहान उठेकै थिएन, हामीले भोलि डिलिट गरिदिउँला सोचेको थियो, जति म्यासेज जानु गइसक्यो, हामीले चाहिँ 4-5 दिन पछि मिल्दैन गरिदिउँला भनेर भन्नुभयो हिमेश सरले। अब त्यो भनेको कारण त 4-5 दिनसम्म समाजमा एउटा मेसेज त फ्लो भइसक्छ नि त, कुकुरलाई पनि माया गर्नु पर्दो रहेछ होइन, कुकुर मर्दा नि एउटा नुन बार्नुपर्छ भनेर शास्त्रमा रहेछ भनेर एउटा हुन्छ नि, त्यो म्यासेज गएपछि डिलिट गरिदिउँला भन्ने हामीले सोच्यौँ। तर उहाँले त हामीलाई इत्यादि यस्तो आरोप लाउनु भयो कि एउटा पण्डित जस्तो मान्छेले त्यसरी बोलेर त्यसरी आरोप लाउनुहुन्छ भनेर हामीले सोचेको थिएनौँ क्या होइन। तपाईँहरूले पैसाको लागि भन्नुहुन्छ भने कुन आधारमा भन्नुहुन्छ कि म बेहोस हुने गरी म पागल भएको छु, म बेहोस भएको छु, मलाई बेलुका बेलुका याद आउँछ, कति दिन भयो होइन, म कसरी बसेको छु त्यो मलाई थाहा छ होइन। हिमेश सर आफ्नो केटा मान्छे हो, केटा मान्छेले अलि देखाउँदैन। मासु अस्ति छोरीलाई खुवाउने भनेर मासु त्यो गर्दा पनि उहाँले म त कालुलाई पनि भाग लाउन लाग्यो, झस्याङ्ग भएँ भन्नुभयो। हामी कसरी बसेको छौँ हामीलाई थाहा छ क्या। झन् कालु त मेरो यति सुख दुःखको साथी हो नि, ऊ मेरो यति दुःखको साथी हो नि, दुःखमा सँगै छ क्या ऊ। यहाँ घरमा कोही नहुँदा पनि मैले कालु कालु यहाँ आइज न, यहाँ आइज न भन्ने बानी मेरो। हिजो हिमेश सर ओडा नगरपालिका जाँदाखेरि मलाई यहाँ के भयो थाहा छ, कालु भनेर बोलाउन खोज्ने क्या मैले। म एक्लै हुँदा उहीसँग बोलिरहेको थिएँ, कालु यहाँ बस्न, कालु घाममा बस्न होइन, किन कोठामा बसेको, ऊ बोल्न नसकिने उसँग म बोलिरहेको थिएँ क्या जहिले पनि। अनि मसँग एउटा चरो छ, त्यो पनि बिरामी छ होइन, परेवाको चरो अस्ति आमाले छोडेर गयो। अनि हिमेश सरलाई माया लाएर राख्नुभयो, एक्लै त्यहाँ थियो होइन। अनि त्योसँग बोल्दै थिएँ कि म चिउ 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 भन्दै, मेरो त्यो यति दुःखको साथी हो नि काली, मैले यहाँ भन्न पनि सक्दिनँ क्या, यति दुःखको साथी हो नि। मैले आफूले कमाउँदा, मसँग पैसा नहुँदा मैले भुजा र चिउरा खुवाएर हुर्काएको मेरो काली हो क्या त्यो। मैले उसलाई भुजा र चिउरा खुवाएर त्यसरी हुर्केको काली हो क्या त्यो। म आफूसँग पैसा नहुँदाखेरि म कुकुर कसरी पाल्ने भनेर रुने मान्छे हो क्या म। र मैले त्यसरी हुर्काएको बच्चा हो होइन। अब मैले अलिकति सुख एउटा उसलाई खड्केको जिन्दगीभरि मैले एउटा घर बनाएर राख्नु थियो होइन। अर्काको घरमा बस्दा उसले तल माथि गर्न पाएन, कहिले कोठाको कोठा बस्यो, कहिले बाहिर निस्किँदा पनि उसलाई कति आरोप लगाइयो होइन, चार पाँचवटालाई ए ननस्टप टोक्यो अरे त्यति फ्रेन्डली डगले होइन। अनि त्यस्तो आरोप लाउँदा मेरो आफ्नै घर होस्, मेरो कालु छतभरि खेलोस्, रुमभरि खेलोस्, एउटा आफ्नै रुममा खेलोस्, छतमा दौडोस्, भर्याङमा दौडोस्, आँगनमा दौडोस् उसलाई भन्ने मेरो एउटा घर बनाउँछु अनि मऱ्यो भने त्यसरी मरोस् भन्ने मेरो चाहना थियो क्या। तर त्यो पुरा भएन। सँगसँगै समाजमा एउटा मैले राम्रो मेसेज दिन्छु है, जे छ हिस्ट्रीमा, जे छ हाम्रो एउटा हिस्ट्रीमा जे छ त्यसलाई चाहिँ फलो गर्छु। समाजमा कुकुर पनि भगवान हो भनेर एउटा मेसेज फैलाउँदा मलाई र हिमेशलाई यति टर्चर भएको छ, यति टर्चर भएको छ, यति टर्चर भएको छ नि। म त अब हस्पिटल गएर आएको हिजो भर्खरै होइन, मेरो एन्जाइटी, मेरो स्ट्रेस बढेर होइन, गएर सिभिलमा के अरे नर्भिकमा डाक्टर नितेशलाई सोद्धा पनि हुन्छ, मैले कारण तपाईँको किन स्ट्रेस भयो भन्दा, मेरो घरको कुकुर मर्यो भन्दा उहाँलाई तपाईँले स्ट्रेसले भनेर औषधि दिनुभएको छ, होइन? यो कुराहरू मिडियामा ल्यायो भने मलाई नाटक भन्ने आरोप लाग्छ, तर मैले कति भोगेको छु। मेरो कुकुर मर्दा म चिच्चाइ चिच्चाइ रातिको 9-10 बजे मान्छेले वरिपरि छरछिमेकीले नि के भयो क्या हो, यिनीहरूको बुढाबुढी झगडा पऱ्यो भन्ने गरी रोएको छु क्या। म टोइलेटमा थिएँ, हिमेश सरले काली मर्यो भन्नुभयो, म त चिच्चाउँदै माथिबाट गु पनि नपुसिकन आएको छु क्या, यहाँ छाती दुखेर टोइलेटमा थिएँ म। त्यो मलाई थाहा छ नि त, मेरो दुःखको साथी थियो नि त, मैले कसरी हुर्काएको थिएँ त्यो कुकुर, होइन? म आफै सानो थिएँ, एक त 22-23 वर्षको थिएँ म, होइन? मैले त्यसलाई कसरी हुर्काएको छु भनेर मलाई थाहा छ नि त। मलाई पीडा छ कि अरू कसैलाई छैन। हुँदा हुँदा यो पण्डित बाजेले पनि हामीलाई टर्चर दिएर दिएर हामीले उहाँलाई तानेर लगेको थिएनौँ नि त जबरजस्ती। मेरो कुकुरको काजक्रिया गरिदिनु, काजक्रिया नि होइन, पूजा लगाइदिनु एउटा भनेर गएको थिएँ। हामीले यसरी पालेको 3 दिन नुन पनि बार्यौँ, एउटा पूजा लगाइदिनु न, पूजा लाउनुपर्छ भनेर लेखेको। अब पढे लेखेको बाहुन होला, कसरी गर्नुपर्छ उहाँलाई थाहा होला भनेर त्यतिखेर म गर्दिनँ भने भए पनि हामी it's okay भनेर बस्थ्यौँ क्या। तर आज यसरी भन्नुभयो, होइन, म पण्डित बाजेले भन्नुभयो हामीलाई, ए तिमीहरू पैसा कमाउन, अब पैसा कसरी कमाउँछ, यसरी कमाउँछ कि पण्डित बाजे, बुझ्नुभयो नि। यति भन्दै, होइन, सबैजनालाई thank you so much. कालु गएको शोक मलाई एकदमै छ, मेरो मनलाई थाहा छ कि भैरवनाथलाई थाहा छ, होइन, म कति शोकमा छु भनेर। बिहान उठ्यो झलक्क त्यसको याद आउँछ टोइलेट बस्दाखेरि, कालु उठ माथि आइज, घाममा आइज भनेको याद आउँछ, होइन? कराएको पनि याद आउँछ। कुनै दिन त गल्ती गर्दा यो कुकुर त मरे पनि म आनन्द 2-3 दिन रुन्थेँ के भनेर कराएको पनि थिएँ, होइन? त्यो पनि याद आउँछ। किनभने बच्चा हो नि त, बच्चालाई कराइन्छ, उति धेरै माया लाग्छ, होइन? तर यति धेरै मरेर जिउँदो हुँदा त हामीले धेरै सह्यो, मरेर जाँदा पनि हामीले सहनु पर्यो के, कति धेरै सुख पाएन कि उसको, उसले पनि सुख पाएन, हामीले पनि सुख पाएन। अनि कतिले भन्नुभयो कुकुरको आत्मा हुँदैन, आत्मा हुन्छ कि हुँदैन? हुन्छ नि आत्मा, सबैको आत्मा हुन्छ। उसको आत्मा यति हो कि जिउँदो हुने के अरे मर्ने बित्तिकै उसले अर्को कोखमा बास लिन्छ, त्यति हो। बाँचुन्जेल त थियो नि त उसको आत्मा, मरेपछि त ऊ अर्को कोखमा गइहाल्छ नि। त्यो हामीले सिकाउनु पर्दैन। हामीले कुकुरलाई कति माया गर्छौँ र कति नलेज छ त्यो हामीलाई थाहा छ, होइन? त्यही भएर सबैजना पण्डित बाजे अब हेर्नु होला तपाईँको भिडियो, होइन? तपाईँको भिडियोहरू हामीसँग अझै पनि सेभ छन्। यति टर्चर दिनुभयो नि, यति टर्चर एउटा बाहुन भएर पनि, होइन, कि तपाईँले त्यतिखेरै गर्दिनँ भने भए हुन्थ्यो, होइन? यति टर्चर दिनुभएको नि, त्यो हामीलाई थाहा छ क्या कस्तो भएको छ। एउटा समाजमा राम्रो म्यासेज पुऱ्याउँछु भन्दा तपाईँले नाना थरी ब्लेम लाउनु भएको छ, होइन? तपाईँलाई कतै गएर केस हाल्नु मन छ, तपाईँ विपरीत, तपाईँलाई त सोधिदिएको छ त्यहाँनिर बकाइदा, होइन? तपाईँलाई कहीँ गएर केस हाल्नु मन लाग्छ हाल्नुहोस्, चौकी जानु मन लाग्छ जानुहोस्, हामी आउनेछौँ, होइन? तर हामीलाई अब म्यासेज गरेर टर्चर नदिनु, अति भयो। बोल्दैन भन्छौँ, केही कुरामा पनि बोल्दैन भन्छौँ, यति धेरै आरोप लाइन्छ हामीलाई, यति धेरै आरोप लाइन्छ नि, भिडियो डिलिट गर, डिलिट गर, डिलिट गर रे, उसको परिवार उसलाई ह्याम्पर पर्यो रे, यो पर्यो त्यो पर्यो। हामीलाई चाहिँ ह्याम्पर परेको छैन, हामीले पनि त कति सहेको छौँ भएकै कुरा गर्दा नि। र म नेपाल सरकारसँग पनि एपिल गर्न चाहन्छु, होइन, कुकुरको लागि, होइन, नियम कानुन शास्त्रमा लेखिएको कुरा छ भने त्यो फलो गर्नै पर्ने रुल्स चाहिँ बनाइदेऊ भनेर भन्छु मैले, होइन? शास्त्रमा लेखिएको कुरा छ भने त्यो फलो गर्नै पर्यो। जस्तै विदेशमा कति स्ट्रिक्ट रुल छ कुकुरलाई लिएर, होइन, हाम्रो नेपालमा नि त्यो बनाइदियो नेपाल सरकार भनेर हात जोड्न चाहन्छु, होइन? त्यो हुनु पर्यो, जे छ त्यो फलो गर्नै पर्यो। 12 घन्टा आफ्नो घरको कुकुर मर्दा नुन बार्नुपर्छ भनेर शास्त्रमा लेखेको छ भने त्यो फलो गर्नै पर्यो। पूजापाठ गर्नुपर्छ भनेर लेखिएको छ भने त्यो फलो गर्नै पर्यो भनेर एउटा रुल्स बनाइदिनु होला। जसरी सुकुम्बासी उठाउन लाग्नु भएको छ, होइन, त्यसरी यो पनि स्ट्रिक्टली गरिदियो, यो मेसेज चाहिँ फ्लो होस्, यो नेपाल सरकारसम्म जाओस् भनेर भन्न चाहन्छु। सो यति भन्दै thank you so much. मलाई रुवाउनेहरूलाई र मलाई सपोर्ट गर्नेहरूलाई नि सबैलाई धन्यवाद भन्न चाहन्छु यो कुकुरको केसमा चाहिँ।